अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 19 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। आजको विशेष कुराकानी रहेको छ, ज्योतिष शास्त्र भाग्य हेर्ने शास्त्र हो कि कर्म हेर्ने शास्त्र हो? भाग्य मात्रै हेर्ने शास्त्र हो भने त तपाईले जहिले पनि जुनसुकै काम गर्दा हुन्छ, राम्रो हुन्छ भन्ने हुन्थ्यो। तर यहाँ चाहिँ कर्मको कुराकानी गरिन्छ। तपाईलाई यो काम गर्नुभयो भने राम्रो हुन्छ, यो त कर्मको कुरा भयो, भाग्य चम्कन्छ भन्छ फेरि। अनि यो समयमा धान रोप्नु, यो समयमा बाली भित्र्याउनु भने जस्तै असारमा धान रोप्नु, मङ्सिरमा बाली भित्र्याउनु भने जस्तै यो समयमा विवाह गर्नु, यो समयमा व्रतबन्ध गर्नु, यो समयमा यात्रा गर्नु भनेको छ। माघमा धान रोप्नु खुब धेरै फल्छ भनेको छैन। यहाँनिर यो समयमा गर्नु भने चाहिँ प्रकृति प्रदत्त वातावरणलाई विचार गरेर यो समयमा काम गर्यो भने राम्रो हुन्छ भनेर ट्याक्क ट्याक्क समय बताएर काम गर्नका लागि बताइएको छ। भाग्य हुन्छ भन्दैमा जहिले पाए तैले गर्दा हुन्छ भनिदिइहाल्थ्यो नि। तिम्रो भाग्य छ, खुब धेरै राम्रो छ, ए माघ महिनामा धान रोप्दा तिम्रो खुब धेरै फल्छ भनिदिइहाल्थ्यो नि। किन भनेन? भकारी भर्ने दिन अरे, विवाह गर्ने साहित्य रे, अनि मुहूर्त रे, यिनका बारेमा केही केही कुराकानी जोड्नेछौँ। अहिलेका लागि सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 सालको जेठ महिनाको 19 गते सोमबारको दिनमा इस्वी सन् 2020 जुन महिनाको 1 तारिक पर्दैछ। ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि पर्छ। नेपाल सम्वत 1140 उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर परेको छ भने हस्ता नक्षत्र, सिद्धियोग, वज्रयोगा र कन्या राशिमा चन्द्रमा रहेका छन्। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नामको सुरुको अक्षर आउँछ। राशि कन्या नै रहनेछ। र आज विशेष रूपमा गंगा रामेश्वर पूजा, हत्यामोचन तीर्थ स्नान नाम, ऋणक्षेत्र ऋषिकेशोत्सव, वज्रगुरु पद्मसम्भव जयन्ती यो विशेष पर्व परेको छ भने अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 19 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र सधैँ जस्तै रहन्छ र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा चाहिँ तपाईले घरमा बसी बसी पनि चिना हेर्न सक्नुहोस्, दशाहरू पत्ता लगाउन सक्नुहोस् भनेर यसरी दशा अन्तर्दशा विक्रम सम्वतमा राखेका हुन्छौँ ताकि सजिलो हुन्छ बुझ्नलाई भनेर। र आज जन्मेका बच्चा संसारमा जहाँ जन्मे पनि सामान्यतया चन्द्र आद्य दशामा जन्मन्छन्। चन्द्र आद्य दशामा जन्मिने व्यक्ति चाहिँ हसमुख टाइपको, अरूको उपकार गर्न खोज्ने, सामाजिक काम गरौँ भन्न खोज्ने, खुला हृदयको, मन पक्ष मलिन, मायालु, अरूलाई माया गर्ने किसिमको हुन्छ भने फेरि कुण्डलीमा समयका आधारमा नराम्रो भयो भने अलिक डर डर हुन्छ, डरपोक डरपोक पनि हुन सक्छ। समयका आधारमा अलग अलग अवस्था पनि रहन्छ र दशाकै आधारमा पछिल्लो समयमा चन्द्रमाको दशा आएको बेलामा यी राम्रा पक्ष र नराम्रा पक्षहरू आउँछन्। यी कुरा रहेका छन् आजको जन्मिने बच्चाको फल। यस किसिमको चिना बनाउनु पर्यो। हामीसँग आधिकारिक चिना कुण्डली वास्तु सहित मुहूर्त टेलिफोनमै, भाइबरमा, वाट्सएपमा सोध्नु पर्यो भने हामीलाई यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 हो। र यी सबै कुराहरू तपाईले विस्तृत रूपमा हेर्नका लागि युट्युब च्यानलमा हाम्रो तुलसी गुरु युट्युब च्यानलमा जान सक्नुहुन्छ। यही मोबाइल नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। र आज जन्मने बच्चाको फल त्यहाँ सबै राखेका छौँ। जस्तो आज जन्मिने बच्चाको फलमा हस्ता नक्षत्रमा जन्मिने बच्चाको फल राख्दैछौँ। जस्तो के भन्छ भने शास्त्रले, असत्य वचनो दृष्ट सुरापि बन्धुवर्जित हस्ते जातो नरश्चौरु जायते पारदारिक, यसरी बताउँछ। हस्त नक्षत्रमा उत्पन्न जातक झुटा कुरा बोल्ने, जिद्दी स्वभाव भएको, मद्यपान गर्ने, बन्धु बान्धव रहित र चोरी काम गर्ने, परस्त्रीगामी भनेर नराम्रै नराम्रो बताएको छ। शास्त्रले यसरी नराम्रो कुरा बताएको अर्थमा कुनै पनि कुराको दोष शमन गर्नका लागि जननकालिक शान्ति, पद्धति रहेको छ। जन्मकालिक दोष कुनै पनि रहेको छ भने त्यो जन्मकालिक दोष हटाउनका लागि पूजा गर्न सक्नुहुन्छ र जन्मको उत्सवको दिनमा राम्रा कुरा आउन् नराम्रा कुरा जाउन् नआउन् भनेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। जन्मोत्सवको दिनमा अष्टचिरञ्जीवीको पूजा, षष्ठीका देवीको पूजा, नवग्रहको पूजा, वर्ण पूजा, अङ्ग पूजा गर्नुभयो भने हरेक व्यक्तिको राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। यो ढङ्गमा पूजा लगाउन सक्नुहुन्छ। वा ठ्याक्कै जन्मोत्सवको दिन भेट्न सकिएन, टाढा हुनुहुन्छ भने आफ्नो कुनै अनुकूल मिलाएर एकपटक एकपटक वर्षमा एकपटक घरमा अथवा व्यक्तिगत रूपमा मठ मन्दिरमा काहीँ यसरी पूजा लगाउनु भयो भने भगवानसँग आशीर्वाद रहन्छ। नराम्रो नहोस्, राम्रो होस्, काम आफैले गर्नुपर्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शारीरिक तथा मानसिक आलस्यता बढ्ने छ। झैझगडा हुने दिन छ। अनावश्यक डर, वादविवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनु होला।
वृष राशि,
वृष राशिका लागि भने हानी नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। घर परिवारमा खटपट हुनुका साथै पारिवारिक समस्याले सताउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। दिन रमाइलो साथ बित्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सक्नुहुनेछ। कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका काममा आकर्षण बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा होला कि भन्ने संकेत गर्दैछ। स्वास्थ्यमा समस्या आउला, साथै उपचारका लागि खर्च हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। जागरमा सुधार आउनेछ। साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने काममा जोस, जागर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ भने यात्राको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ।
धनु राशि,
धनु राशिका लागि भने कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिँदैन। सोचे अनुरूप काम नहुने र दिएको पैसा फिर्ता नहुने योग छ, सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा र मिठा खानाको आनन्द पनि मिल्नेछ। आज त्यसै त्यसै समय अलमल गराउने खालको रहेका कारणले गर्दा सावधान रहनुहोला। काममा पनि मन त्यति नजाला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्थिक पक्ष फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नुका साथै आत्मबल पनि बढ्नेछ। व्यापारमा सोच अनुरूपको फाइदा मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ। वाहन, चौपाया आदि प्राप्त हुनेछ। साथै नयाँ सामान किन्ने, खरिद गर्ने योग पनि रहेको देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय आदि कुराहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:14 देखि 6:14 सम्म रहन्छ। चन्द्रहोरा अमृत बेला सँगसँगै पर्छ। र अर्को राम्रो समय चाहिँ दिउँसो 2:14 देखि 3:14 सम्म चाहिँ सामान्य गुरु होराको समय पर्छ।
यो ज्योतिषशास्त्रमा शुभ समयहरूमा गरिएको कामले शुभ फल दिन्छ भनेर बताइन्छ। राहु काल सावधान रहनुपर्ने समय, नकारात्मक तरङ्गहरू आउने समय बिहानको 6:55 देखि 8:37 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन, वाद विवाद उत्पन्न हुन सक्छ। ज्योतिषशास्त्रमा यसरी बताइएको छ। मुद्दा मामिला झैझमेला बिहोर्नु पर्ने हुन सक्छ। यो समयमा विशेष काम, ठूलो काम गर्नुभयो भने भन्ने कुरा राख्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा तन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। अथवा शूल भनेको तपाईँको आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना वा शूल दोष छ भने शूलसँग सम्बन्धित दोष रहँदैन वा तपाईँको दिमागले कसो कसो सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। यसलाई शूल दोष नाशक दोहद अथवा दुर्घटना दोष नाशक खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशापट्टिबाट यात्रा सुरुवात गर्नुभयो, केही बेर त्यो दिशापट्टि जानुभयो, मठ मन्दिरको दाहिने परिक्रमा गर्नुभयो, बोट बिरुवा चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो वा माग्ने मान्छेहरूलाई खानेकुरा खान दिनुभयो अनि यात्रामा जानुभयो भने तपाईँको यात्रामा हुने अपशकुनहरू, कुनै अपशकुनहरूले त्यसै मनमा ओहो आज मैले यस्तो कुरा देखेँ, मेरो काम बन्दैन कि क्या हो, म त बिग्रन्छु कि क्या हो भन्ने लाग्ने दोष रहँदैन भन्ने भनाइ हो। र सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि देवकार्य, पशु वनस्पति किनबेच गर्ने वा यिनको सेवा गर्ने, धार्मिक काम गर्ने, मोती चाँदी सेतो वस्तुको काम गर्ने, यी कामहरू राम्रो जुरेको छ। हतियारको प्रयोग गर्ने काम पनि ठिकै ठिकै जुरेको छ। यी रहे आजका विशेष कुराकानीहरू। अब हामी जोड्दैछौँ, ज्योतिष शास्त्र भाग्यवादी शास्त्र हो कि कर्मवादी शास्त्र हो? ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर यसरी बताएको छ। चन्द्रमा र सूर्य हाम्रा साक्षीहरू हुन्। यो शास्त्र प्रत्यक्ष शास्त्र हो, देखिने शास्त्र हो, किनभने हामीले भनेकै आधारमा ती ग्रहणहरू परापूर्वकालदेखि त्यही त्यही समयमा त्यही त्यही ठाउँबाट लाग्छन्। यो चिया गफ होइन। यहाँ बसेर त्यहाँको गणना गर्नु अनि त्यो समयमा त्यो ग्रह छेलिनु अनि त्यो ग्रह छेलिँदाखेरि यहाँबाट देखिनु भन्ने कुरा हामीले महिनाभरिको घरको हिसाब किताब क्यालकुलेटर थिचिनु भने पत्ता लाग्दैन। तर परापूर्वकालमा without any kinds of technology कसरी पत्ता लगाउनु भयो होला ऋषिमुनिहरूले? त्यो बेलामा बनाएको विशेष शास्त्र हो, कर्म प्राधान्य शास्त्र हो, किनभने यसमा साहित्यहरू हुन्छन्। तिम्रो भाग्य छ, जतिखेर धान रोपे पनि फल्छ भन्नुहुन्न उहाँले, होइन। यो समयमा तिमी विवाह गर, यो समयमा तिमी पसल सुरु गर, यो समयमा यस्तो गर उस्तो गर, समयसहित बताउनुहुन्छ, ताकि त्यो समयमा प्रकृतिले तिमीलाई साथ दिन्छ। तिम्रो ऊर्जा, तिम्रो जाँगरका आधारमा भाग्य चम्कन्छ। तपाईँले यो यो काम गर्नुभयो भने फाप्छ भनेको यो यो काममा तपाईँको जाँगर छ, यो यो काम तपाईँले नगर्नु, यो राम्रो छैन, यो यो काम तपाईँलाई मन पर्दैन, जाँगर छैन यसमा भनेर कर्म छुट्याइदिएको छ। यतापट्टि जाँदा भाग्य चम्कन्छ, यतापट्टि जाँदा दोष चम्कन्छ। त्यस अर्थमा यो ज्योतिष शास्त्र भाग्य प्राधान्य शास्त्र नभएर कर्म प्राधान्य शास्त्र हो। अनि जाँगर चल्छ, उत्प्रेरणा हुन्छ, काम गर्न मन लाग्छ, अनि अगाडि बढेर सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा। अब कसको के कुरामा जाँगर चल्छ भन्ने कुरा चिना हेरेर पत्ता लाग्ने एउटा कुरा। फेरि जाँगर पनि स्थायी हो कि अस्थायी हो भन्ने कुरा पत्ता लगाउँछ त्यसले। मौसमी जाँगर हो कि दुई चारजनाले भने ओहो मेरो त यस्तो छ अरे खुब गर्नु पर्यो भनेर जीवनमा 8-10 वटा काम गरिसक्ने मान्छेहरू पनि हुन्छन्। पुरै चैते भन्छन् नि, चैत महिनामा जन्मिएको मान्छे चैते, कार्तिक महिनामा जन्मेको मान्छेलाई कार्तिके, अरू महिनालाई किन नभनेको फेरि वैशाखे ज्येष्ठे भन्दैन, त्यही चैते र कार्तिके मात्रै भन्छन्। अब यसमा किन चाहिँ यसो भन्यो होला? अलिक चञ्चल चञ्चल मानसिकता हुने, नयाँ नयाँ काम गर्न मन लाग्ने मान्छेहरूलाई हो। अब त्यस्तो मान्छेको लागि छुट्टै प्रावधान बनाएको छ। यो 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 दुई तीनवटा काम गर्यो भने चाहिँ उसको मानसिकता यताउता यताउता हुँदा हुँदै चल्छ। एउटै काम गर्न खोज्यो उसलाई अर्कातिर दिमाग चल्छ। र यी सबै कुराहरू वैज्ञानिक आधारमा, सामाजिक आधारमा, समाजमा राम्रा कुन हुन् नराम्रा कुन हुन्, यी कुरा पत्ता लगाएर राम्रा कुरा गरून् नराम्रा कुरा नगरून् भनेर नै ऋषिमुनिहरूले कर्म प्राधान्य शास्त्र बनाइएको हो ज्योतिष शास्त्र। हिसाब किताब, अङ्क गणना पद्धति, 7वटा बारको पद्धति ज्योतिष शास्त्रमा बताइएको छ। यो कर्म प्राधान्य शास्त्र हो। सोम खेती, बुध घर। सोमबार खेतीको काम गर्नु, बुधबार घरको काम गर्नु भनेर बताएको छ। यस्तो पार्नु पर्यो भने, यसो बारीमा केही लगाउनु पर्यो, खनजोत गर्नु पर्यो भने सोमबार पारेर गर्नु, घरमा यसो केही रङसङ लगाउनु पर्यो, केही मर्मत गर्नु पर्यो भने बुधबार पारेर गर्नु। यस्ता सामान्य सामान्य कुराहरू हामीलाई सामान्य कुरामा सिकाइएको छ। यो कुरा अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। यति भन्दै आजको विशेष कुराकानी राख्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीले सामाजिक काममा पनि जुटिरहेका छौँ। कीर्तिपुरको नगौदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको ब्राइट स्टार सोसाइटी भनेर तपाईँले फेसबुकमा भेट्न सक्नुहुन्छ। त्यहाँबाट अपाङ्गता भएका, शारीरिक मानसिक कमजोर स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यी कामहरूमा तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रसारमा रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दैछौँ। सँगसँगै अहिले विषम परिस्थितिमा तपाईँले घरबाट एकजना दुईजनालाई खाना पकाएर यसो माग्ने मान्छेहरूलाई सिधै खाना दिन सक्नुभयो भने साह्रै धेरै राम्रो। प्लस हाम्रो यही मोबाइल नम्बरमा 9841405073 मा वाट्सएप भाइबर पनि रहेको छ। तपाईँले कुनै पनि व्यक्तिलाई खाना पकाएर खाना दिएर खिचेको फोटो हामीलाई पठाउनु भयो भने तपाईँको निशुल्क रूपमा हामी चिना हेरिदिनेछौँ। हामीलाई यही नम्बरमा भाइबरमा पठाउनु होला। यो अर्को अभियान, तपाईँले घरमा बसेर अहिले यो विषम परिस्थितिमा गरिब दुखीलाई खाना खुवाउनु होला। हामी तपाईँको चिना निशुल्क रूपमा हेरिदिन्छौँ। पुराका पुरा बनाएर रेकर्ड गरेर सम्पूर्ण विधि विधानसहित तपाईँलाई पठाइदिनेछौँ। यो कुराकानी राख्यौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।